बन्दैन। स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ।
स्टन्टले नै हो देश बनाउने, उखान टुक्काले देश बन्दैन सुनिताजी, यो कुरा पनि तपाईँले बुझ्न जरुरी छ। उखान टुक्का भएर पानी जहाज काठमाडौँमा कहीँ पनि चल्दैन।
हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ।
स्टन्टबाजीको संज्ञा दिनुभएको छ उहाँले त 200% नै बालेनजीलाई फोकस गर्नुभयो।
समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले।
स्टन्ट त उहाँहरूले गर्नुभयो नि, महानगरपालिकामा स्टन्टकै आधारमा लगेर तोडफोड गरेर हाम्रो ढोका उहाँहरूले फुटाउनु भयो होइन, हाम्रो रगत पसिनाको ट्याक्सको कमाइले बनाएको ढोका उहाँ फुटाउने, स्टन्टको दर्जा अर्कालाई दिन मिल्छ? र कुलमानलाई हटाएर एउटा मुद्दा लागिरहेको मान्छेलाई लगेर विद्युत प्राधिकरणको जीएम बनाइन्छ भने स्टन्ट कसले गरेको?
हेर्नुहोस् त, भ्रष्टाचारमा मुख्य
नेपाली जनताले गरेको स्टन्ट।
थो देयत देख्यु खसा छिकपिन झी दक्व खतोता देश त न्हनी न्हेक्यु खसा छप्प छदी जुइगु यी वे धुङ्गुगु दु।
जसले स्टन्ट गरेछ नि त्यसैले नै देश चलाउँछ। हेर्दै जानुहोस्, नबोल्ने मान्छेले काम गरेर देखाउँछ नि, बोलेर प्यार प्यार बोलेर भाषण गरेर थप्पडी मारेर I love you I love you भन्दैमा मात्रै हुँदैन, काम गरेर देखाउने। हामीलाई युवा चाहिएको छ, हामीलाई स्टन्ट बाजी नै मान्छे चाहिएको छ। स्टन्ट त कसले बालेनले स्टन्ट गरे हो, बालेनले ढोका,
बालेनसँग किन होइन, बालेनसँग किन न्यु खोजिरहेछन् हाम्रो सुनिताजीले?
किनभने उहाँ पार्टीगत आउनुभयो, बालेन निस्वार्थ भावनाको हुनुभयो, त्यसैले गर्दा काम गरे उहाँहरूलाई मन पर्दैन। खालि स्टन्ट बाजी भनेको छ, बोलेको छ, ए उखान टुक्का हानेको छ, हाई हाई गरेको छ। बाघले आक्रमण गर्ने बेला नि सुनिताजी लुकेरै आक्रमण गर्छ, किनभने शिकार भाग्छ भनेर। त्यसैले होसियार हुन जरुरी छ। बालेनले गरेको काममा पछि पछि लागेर तपाईँले गर्नुभएको हो, त्यो देखेर अन्तर्राष्ट्रिय स्तरमा बालेनको दयाले तपाईँलाई इन्भाइट गरेको सुनिताजी, यति बुझ्ने कोसिस गर्नु।
होइन, बालेनको दयाले हो, उनको के अरे उनको योग्यता क्षमताले गर्दा होइन।
योग्यता क्षमता भन्दा उहाँले अहिलेसम्म गरेको काम चाहिँ के हो, मलाई हातमा गर्ने मात्र देखाइदिनुहोस्, अरू देखाउनै पर्दैन। ल, बालेनलाई सपोर्ट गर्यो भने पार्टीले निष्कासन गर्छ भनेर ठिक छ, बाउ छोरीतिरै लाग्ने हो, कान्छी छोरी प्यारै हुन्छ, त्यसैले ठिक छ बाको छत्र छायामा बस्नुहोस्, तर कति दिन 84मा के गर्नुहुन्छ? आन्दोलन गर्दा उहाँहरू के गरेर बस्ने त दिनभरि नाच्नु गर्नु हो, रमाउनु भयो, खुसी हुनुभयो। अहिले त सामाजिक सञ्जालमा यस्तो अफवाह फैलायो कि कन्डमको हाहाकार पर्यो रे।
अहिले त त्यही भन्ने, अहिले त शिक्षकहरू काठमाडौँ आन्दोलन गर्नाले
अब त्यो शिक्षकहरूलाई के दोष लगाएको, यो के भन्न खोजेको? यो शिक्षकहरू के नाजायज सम्बन्ध राख्नलाई काठमाडौँ आउनु भएको हो र? तपाईँहरूको यो कुरालाई चाहिँ म एकदम नै गलत मान्छु। शिक्षक र शिक्षिकामाथि जुन आरोप लाउनु भएको छ नि, यसको खण्डन तपाईँहरूले गर्नै पर्छ। किन उहाँहरू गर्लफ्रेन्ड र बोयफ्रेन्ड बनेर यहाँ सुहागरात मनाउन आउनुभयो, आफ्नो माग पुरा गर्न आउनुभयो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। जुन म्याडमहरू आउनु भएको छ उहाँहरूको श्रीमानलाई पनि डर हो, कन्डम सिद्धियो रे काठमाडौँमा, हाहाकार भयो रे भनेपछि त हामी मेरो श्रीमती पनि कतै, तर उहाँहरू अबुझ पक्कै हुनुहुन्न होला, श्रीमती के को लागि गएकी छन् भन्ने कुरा होला। एक दुईजनाले चुम्मा चाटी लभ हुन सक्छ, तर सबैलाई दाग लाउनु गलत हो।
तर यस्ता किन, तर यस्ता खालका समाचारहरू किन यसरी छरपष्ट भइरहेका छन्?
यो जब झोले झाम्टे भने नि, जुन शिक्षाको लागि उहाँहरूले आवाज उठाएर आउनु भएको छ, आफ्नो माग पुरा नगरेर जुन सरकार लजास्पद भएर बसेको छ उहाँहरूलाई बदनाम गरेर उहाँहरू फर्किनुहुन्छ भन्ने उहाँहरूले अफवाह फैलाइदिनु भयो।
गर्न सकेला।
शिक्षकहरूलाई पनि म के भन्छु भने नि, उहाँहरूलाई नि खबरदारी गर्छु, तपाईँको छोराछोरी तपाईँको स्कुलमा पढाउनु भएको छ, अहिले तपाईँहरू आन्दोलनको रूपमा यहाँ काठमाडौँ केन्द्रित गर्नु भएको छ, हामीलाई यहाँ काठमाडौँमा बस्नेलाई हिँड्नलाईदेखि लिएर हरेक कुरामा बिरामी हुँदा हस्पिटल पुर्याउन सकेका छैन, तपाईँहरू काठमाडौँ केन्द्रित आन्दोलन गर्नु भएको छ, तर आफ्नो छोराछोरी बोर्डिङमा पढाएर तपाईँहरू नेपालीका छोराछोरीलाई यति विचलित बनाएर सडकमा आउनु कहाँको औचित्य? तपाईँहरूलाई नि खबरदारी छ, तपाईँहरूको के माग हो तपाईँहरूले पुरा गर्नलाई दबाब दिनुहोस्, आन्दोलनमा होइन टेबल टक गरेर यसको समाधान खोज्नुहोस्। किनभने हाम्रो छोराछोरीको जिन्दगी बिग्रियो भने हामी छोड्नेवाला छैनौँ कसैलाई पनि, यो कुरा सबैले बुझ्नुहोस्।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति हामीसँग हुनुहुन्छ व्यवसायी बिनु कोइराला हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। बिनुजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
जुन हिजो एमाले जनप्रदर्शन गरेको थियो भृकुटी मण्डपमा, हेर्नुभयो होला, जुन 1 लाख भनेको थियो 4-5 हजार आए भन्ने कुरा गरिरहेछन्, तपाईँले कति देख्नुभयो?
हजुर हेरेँ। हजुर मैले पनि त्यस्तै 3-4 हजारभन्दा बढी देखिनँ। जुन राजाको स्वागतमा 25,000 मान्छे आउँदा उहाँहरूले 1500 देख्नु भएको थियो, हामीले चाहिँ रियलमा चाहिँ 3,000 4,000 भन्दा मान्छे देखिएन।
हजुर हजुर, 3-4 हजार देख्नुभयो है।
अनि त्यही पनि त्यो मलाई चाहिँ एउटा कुरा चित्त नबुझेको, सरकारले चाहिँ कसलाई देखाएको त त्यो आन्दोलन?
हजुर,
ल राजावादीले सरकारलाई देखाए, शिक्षकले त्यो देखाए, त्यसपछि शिक्षकले शिक्षक उसलाई के अरे सरकारलाई देखाए, तर सरकारले चाहिँ कसलाई देखाएको?
राजाबाजीलाई काउन्टर दिनलाई देखाएको रे।
हामी नेपाली जनतालाई? त्यो चाहिँ बुझ्न सकिनँ मैले।
जुन त्यहाँ जुन हिजोको कार्यक्रममा जुन त्यहाँ युवाहरू आएका थिए, त्यही भएका त्यही कार्यकर्ताहरूले पनि ओलीबालाई ठिक छैन, ओलीबा परिवर्तन हुनुपर्छ भन्ने तरिकाले गरे क्या।
हजुर, युवा थिए भन्नु ठान
त्यहाँ युवाहरूको आवाज सुन्नुभयो होला नि।
एकदम युवा भने मैले दुईजना युवा देखेँ। अब तपाईँहरूको कुन चाहिँ मिडियाले खिचेर हालेको थियो सुखिता, पहिला त केपी बा मन पर्थ्यो, अहिले उहाँको बानी मन पर्दैन, एमाले मात्रै मनपर्छ भनेर भन्नुभयो। उहाँको त्यो जुन बोली देखेर हाँसो पनि लाग्यो। र युवा उतार्छु भन्नुभएको छ, युवा जति सबै खाडीमा पठाइसक्नुभयो, कसरी युवा उतार्नुहुन्छ? सबै बुढापाका यताउति उहाँहरूलाई मासु भात दिन्छु आउनुहोस् खानुहोस् यताउति भनेर आएका बुढाबुढी मात्रै मैले देखेँ। तपाईँ किन आउनुभयो भनेर एउटा सामाजिक सञ्जालमा देखेको, मासु भात खान दिन्छु भन्नुभयो, त्यही भएर आएको भयो। त्यस्ता त्यस्ता इनोसेन्ट मान्छेलाई लिएर आएर आन्दोलनको नाउँमा त्यो गलत होइन। कसलाई देखाएको? जनतालाई देखाएको?
तर जुन सुनिता डंगोलजीले जुन भाषण गर्नुभयो, स्टलले देश बन्दैन, स्टलले भिजन बन्दैन, देश बन्दैन भन्ने तरिकाले, तर देश बनाउने खालका भिजन भएका मिसन भएका युवाहरू सबै एमाले भित्र छन् रे, हो?
एकदम नै गलत। स्टनले नै हो देश बनाउने, के अरे उखान टुक्काले देश बन्दैन सुनिताजी, यो कुरा पनि तपाईँले बुझ्न जरुरी छ। उखान टुक्का भएर पानी जहाज काठमाडौँमा काहीँ पनि चल्दैन पनि, यो कुरा पनि तपाईँले बुझ्नुहोस्। र अर्को कुरा सुनिताजीलाई सुनिताजी त एकदम युवा नेत्री, एकदम स्वतन्त्र तरिकाले काम गर्नुहुन्छ भने जस्तो भए नि पार्टीको मान्छे पार्टीतिरै लाग्नु हुँदो रहेछ, त्यो प्रमाणित गरिदिनु भयो उहाँले। जसले स्टन्ट गरेको छ नि त्यसैले नै देश चलाउँछ, हेर्दै जानुहोस्। नबोल्ने मान्छेले काम गरेर देखाउँछ नि, बोलेर प्यार प्यार बोलेर भाषण गरेर थप्पडी मारेर I love you I love you भन्दैमा मात्रै हुँदैन, काम गरेर देखाउने। हामीलाई युवा चाहिएको छ, हामीलाई स्ट्यान्ड बाजी नै मान्छे चाहिएको छ।
के त मिसन भिजन भएका सबै एमाले भित्रै हो, अन्तको छैन युवाहरू।
अब उहाँहरूको नजरमा छैन होला, हाम्रो नजरमा चाहिँ एकदम नै सबैजना हुनुहुन्छ। हाम्रो बालेनजी, हर्कजी, गोपीजी, ज्ञानेन्द्रजी, जुन रविजी अहिले जुन दिनदहाडै जेलमा बस्नु परेको छ, त्यही पनि को नै नगरेको, छलकपटै नगरेको कुरामा पनि जेलमा बस्नु परेको छ।
अपराध नै नगरेको भन्ने आवाज उठाइरहेछन्।
अपराधै नपुर्याउने अपराधी भएर बस्नु भएको छ। यहाँ अपराध गर्ने, सुन खाने, ललिता निवास खाने, भुटानी शरणार्थी बनाएर बेच्ने, उनीहरूलाई केही मतलब छैन। त्योभन्दा पनि मलाई सबभन्दा मन नपरेको काङ्ग्रेसको एउटा सांसद सुप्रिम सहकारीको कति लाख करोडमा ठगीमा पर्नु भएको छ, उहाँलाई कानुन लाग्दैन, रविलाई मात्रै कानुन लाग्छ, किनभने अहिले उहाँहरूको सरकार छ।
तर कतिले भन्दा बालेन लक्षित सुनिता डंगोलजीले जुन अभिव्यक्ति दिनुभयो, जुन केही समय अगाडि पनि जुन महानगरको ढोका तोडफोड गरेर जुन अधिकृतलाई भित्र छिराउनु भएको थियो, यसैको विषयलाई लिएर उहाँले चाहिँ स्टोन भन्नुभयो, बालेन लक्षित अभिव्यक्ति दिनुभयो भन्ने कुरा गरिरहेको छन्।
हजुर, स्टन्ट त उहाँहरूले गर्नुभयो नि
के बालेनलाई लक्षित गरेर बालेनलाई नै काउन्टर दिनको लागि
एकदम। यो त हामीले नबुझ्ने जस्तो लाटो गाँडो जस्ताले नि बुझ्ने कुरा हो यो, कसलाई सटाएर हानेको भने। त्योभन्दा पनि स्टन्ट त कसले, बालेनले स्टन्ट गरे हो, बालेनले ढोका
होइन, बालेनसँग किन होइन, बालेनसँग किन न्यु खोजिरहेछन् हाम्रो सुनिताजीले?
किनभने उहाँ पार्टीगत आउनुभयो, बालेन निस्वार्थ भावनाको हुनुभयो, त्यसैले गर्दा काम गरे उहाँहरूलाई मन पर्दैन। खालि स्टन्ट बाजी भनेको छ, बोलेको छ, ए उखान टुक्का हानेको छ, हाई हाई गरेको छ, बिउटारो बनाउने पो उहाँहरूको काम हो त। उहाँहरूले नेपाली जनताको लागि गर्ने काम मान्छेलाई त स्टन्ट भनिहाल्नुहुन्छ। अर्को कुरा, उहाँ जुन उहाँले स्टन्टबाजीको संज्ञा दिनुभएको छ, उहाँले त 200% नै बालेनजीलाई फोकस गर्नुभयो। स्टन्ट त उहाँहरूले गर्नुभयो नि, महानगरपालिकामा स्टन्टकै आधारमा लगेर तोडफोड गरेर हाम्रो ढोका उहाँहरूले फुटाउनु भयो होइन, हाम्रो रगत पसिनाको ट्याक्सको कमाइले बनाएको ढोका उहाँ फुटाउने, स्टन्टको दर्जा अर्कालाई दिन मिल्छ? र कुलमानलाई हटाएर एउटा मुद्दा लागिरहे मान्छेलाई लगेर विद्युत प्राधिकरणको जीएम बनाइन्छ भने स्टन्ट कसले गरेको?
हेर्नुहोस् त, भ्रष्टाचारमा मुछे,
नेपाली जनताले गरेको स्ट्यान्ड? यो सबै गलत हो। तपाईँहरूले जति फुक्नुहोस् फुक्नुहोस्, धेरै दिन छैन फुक्ने।
हेर्नुहोस् त, भ्रष्टाचारमा मुछिएका व्यक्तिलाई ढोका नै फुटालेर भित्र हुल्ने काम चाहिँ त्यो स्टोन देखियो
त्यो कसले गर्यो त? त्यो हामी नेपाली जनताले गरे, बालेनले गरे।
होइन?
अनि लुकेर बसेर प्रहार गर्ने, बाघले आक्रमण गर्ने बेला नि सुनिताजी लुकेरै आक्रमण गर्छ, किनभने शिकार भाग्छ भनेर। त्यसैले होसियार हुन जरुरी छ।
अब जुन अब सुनिताजीले अब पार्टीगत पार्टीको गन्ध आयो, गन्ध आयो भनेर अब चर्को आलोचना पनि भइरहेको छ सुनिताजीको।
हजुर हजुर हजुर,
अब पार्टीको आलोचना गरेपछि पार्टीबाट निष्कासित भीम रावल जस्ता भएका थिए।
हजुर,
अब सुनिताजीले जुन पार्टीगत लागेर पार्टीको प्रशंसा गर्दै अगाडि बढिरहनु भएको छ, सुनिताजीले पनि केही उपहार पाउनुहुन्छ होला ओली बाबाबाट?
उपहार होइन, 2-4 महिना उपहार पाएर केही हुँदैन र यो मात्रै होइन, उहाँ त युवा नेत्री हुनुहुन्छ, हामीलाई त 200% विश्वास थियो। ओहो युवा नेत्री बालेनको हात साथमा साथ दिएर अगाडि बढ्नुहुन्छ, देश विकासको लागि अगाडि बढ्नुहुन्छ।
अब विश्वास टुट्यो
अनि उहाँले दिएको त्यो जुन मैले वक्तव्य उहाँको सुने मैले, उहाँले भन्नुभयो विदेशबाट मलाई काम राम्रो गरेको भएर, उहाँले काम चाहिँ के राम्रो गर्नुभयो औँलामा गनाएर देखाइदिनुहोस् मलाई, तपाईँले के गर्नुभयो? बालेनले गरेको काममा पछि पछि लागेर तपाईँले गर्नुभएको हो, त्यो देखेर अन्तर्राष्ट्रिय स्तरमा बालेनको दयाले तपाईँलाई इन्भाइट गरेको। सुनिताजी यति बुझ्ने कोसिस गर्नु।
होइन, बालेनको दयाले हो, उनी के अरे उनको योग्यता क्षमताले गर्दा होइन।
योग्यता क्षमता भन्दा उहाँले अहिलेसम्म गरेको काम चाहिँ के हो मलाई हातमा गनेर मात्र देखाइदिनुहोस्, अरू देखाउनै पर्दैन। ल
त्यसको उनको केही उप छैन होइन, बालेनकै क्षमताले गर्दा उनको पछि देखा परेकी हुन्, बालेनले गर्दा नै हो।
अहिले त्यही हो। अब बालेनबाट केही हुँदैन, बालेनलाई सपोर्ट गर्यो भने पार्टीले निष्कासन गर्छ भनेर अब बातिर लाग्नु भएछ, ठिक छ, बाउ छोरीतिरै लाग्ने हो, कान्छी छोरी प्यारै हुन्छ, त्यसैले ठिक छ बाको छत्र छायामा बस्नुहोस्, तर कति दिन 84मा के गर्नुहुन्छ त? तपाईँ स्वतन्त्रबाट उठिसकेपछि तपाईँले पछिबाट मात्रै गरे एमाले तपाईँलाई टिकट दिएपछि उठ्नु भएको सुनिताजी, नत्र तपाईँ मेयरमा उठ्नु भएको थियो। तपाईँ स्वतन्त्रबाट युवा नेत्री काम गर्न सक्नुहुन्छ भनेर तपाईँलाई जनताले विश्वास गरेको हो।
होइन, अहिले जुन कुनै समय युवाहरूले केपी बा I love you भन्ने त्यो अवस्था थियो, I love KP बा I hate you भन्ने अवस्थामा पुगेको छ।
हजुर,
तर सुनिता डंगोलजीलाई अझै पनि त्यो बुद्धि घुमाइरहन्छ है, फर्काइरहन्छ। हेर्नुहोस् त, अब उहाँले चाहिँ फिल्डगत रूपमा हेर्नु भएको रहेनछ होइन, नेपाली जनताले कसरी बुझिरहेछन्, नेपाली जनतालाई कसरी सेवा सुविधा दिएको छ कि छैन, सरकारले दिनु गर्नुपर्ने डेलिभरी गरेको छ कि छैन, त्यतातिर अझै पनि ध्यान गएर हुन्छ होइन।
होइन पार्टीकै झोला बोकेपछि उहाँले के गर्नु त? त्योभन्दा पनि देशको लागि हेर्नुपर्ने हो, देशको लागि त्यही त ध्यान गर्नुपर्ने हो। तर उहाँले
हेर्नुहोस् त, युवा भनेकै व्यक्तिहरूबाट यस्तो आवाज सुनिन्छ भने हामीले के आश गर्ने?
यस्तो आवाज सुनिन्छ भने हेर्नु, अहिले सामाजिक सञ्जालभरि उहाँलाई ट्रोल बनाइएको छ, उहाँको गालीको वर्षा यति छ, उहाँहरूलाई त गालीले केही फरकै पर्दैन, उहाँहरूले बोल्न जे पनि पाउनुहुन्छ।
हामीले
हामी नेपाली जनताले बोल्यो भने त करेब झ्याप परेर लगाएर थुनिदिनुहुन्छ कति दिन जेल, त्यसैले गर्दा बोल्न पनि गाह्रो छ। त्यसैले त उहाँ बाको शरणमा हुनुहुन्छ र सेफ हुनुहुन्छ नि।
बाको शासनमा छोराछोरीको रजगज होइन,
रजगज जसको पनि त्यही हो, बाउ धनी भयो भने छोरछोरी कति मस्तले पजेरो चढेर हिँड्छन्, त्यस्तै हो।
त्यही होइन।
हजुर
अब जुन अहिले 2/3 सरकार छ, झन्डै झन्डै होइन, सङ्ख्याको सिटको हिसाबले 2/3 पुग्न खोजेको छ एमाले र काङ्ग्रेसको गठबन्धनमा।
हजुर हजुर
तर सडकमा आन्दोलनै आन्दोलन छ, दिनमा 10-15वटा काठमाडौँ केन्द्रित आन्दोलन छन्, तर आन्दोलनतिर ध्यान छैन, जनतातिर ध्यान छैन, जनतामुखी बन्नै सकेका छैन।
हजुर।
यो बन्दै जनतामुखी नबन्नुको कारण, जनताका सेवा सुविधा परिपूर्ति गर्नु नसक्नुको कारण के होला यो?
अब सरकार कमजोर भइसकेको छ, डर भइसकेको छ, डराइसकेको छ, किनभने दिन दहाडै 2/3 अब कति दिन टिक्छ?
तपाईँलाई के लाग्छ? कसरी कमजोर भयो? सिटको हिसाबले त 2/3 छ
जुन अब जब
होइन, कतिले त भन्दैछन् यो 2/3 होइन ताइन तुईको सरकार हो भन्छन्।
पाइन तुई त अब पर्सि आइतबारबाट थाहा भइहाल्छ, किनभने देउवाजी जब फर्किनुहुन्छ त्यसपछि सरकारको स्थिति के हुन्छ भन्ने कुरा आइतबारसम्ममा सबै भण्डाफोर भइसक्छ। सामाजिक सञ्जालमा हेर्नुहोस् न, देउवाजी उपचारको क्रममा जानु भएको छ कि अहिले छलफलको क्रममा हुनुहुन्छ, देउवाजी आज फर्किँदै हुनुहुन्छ, त्यसपछि सरकारको स्थिति के हुन्छ? अब माओवादी र काङ्ग्रेस, अब माओवादी र काङ्ग्रेसको सरकार बन्दैछ भनेर यत्र तत्र सर्वत्र हल्ला भइरहेछ भनेपछि जे पनि हुन सक्दैन।
देउबाजी फर्किनु भयो भने सरकार ढल्छ भइरहेछ।
राजनीति हो, राजनीति होइन, म त लाजनीति भन्छु। राजनीतिमा त यस्तो यस्तो घिनलाग्दो खेल हुँदैन थियो राजनीतिमा, यो लाजनीति, लाज नभएकाहरूले खेल्ने खेललाई राजनीति भन्दो रहेछ।
राजनीति गरे होइन। तपाईँलाई के लाग्छ जुन अहिले त अब पूर्व शिक्षा मन्त्री भन्दा हुन्छ विद्या भट्टराईजी अहिले त राजीनामा दिइसक्नु, तर अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्माजीले पूर्व शिक्षा मन्त्री विद्या भट्टराईलाई गरी खानै दिनु भएन अरे क्या, अगाडि बढ्नै दिनु भएन अरे, खुम्च्याइरहनु भयो अरे र अन्तत राजीनामा दिने बाध्य बनाउनु भयो भन्दैछन् क्या।
हजुर हजुर। अब उहाँले राम्रो काम गर्नुभएको थियो, अब राम्रो काम गर्नेले त उहाँले ठिक नै, भीम रावलजी कसरी निस्किनु भयो त? राम्रो काम गर्ने व्यक्तिलाई सहन नसहेपछि त निस्किनु पर्ने बाध्यता भयो, त्यही भएर निस्किनु भयो। उहाँ त हेर्नुहोस् त त्यत्रो एजुकेटेड महिला, देशको लागि केही गर्छु भनेर एमालेमा नि नराम्रो मान्छे छन् भन्ने त छैन नि त, राम्रो मान्छे रहेछन् भन्ने कुरा पनि थाहा भयो। भीम रावलजी हाम्रो जुन शिक्षा मन्त्रीजी अब अहिले आएर हेर्नुहोस् त उहाँले कति पढेको, शिक्षा मन्त्रीलाई कतिसम्म ज्ञान भएको शिक्षा मन्त्री हुनुपर्छ भन्ने पनि उहाँहरूलाई थाहा रहन्छ। शिक्षा मन्त्री उ गर्ने।
तर सडकमा दिनदिनै शिक्षकहरू सडकमा रुवाबासी छ, सडकमा आफ्ना चप्पलहरू ख्याइरहेका छन्, खुट्टा दुखाइरहेका छन्, उफ्रिरहेका छन्।
हजुर,
किन सरकार सुन्दै सुन्दैन, मुख दर्शक बनेको छ, हेरिरहेको छ।
अब एकदम नै उहाँहरूलाई सम्बोधन गर्नुपर्छ। यत्रो दिन आज 23 दिन भइसक्यो, नयाँ शिक्षा मन्त्रीले सम्बोधन पक्कै गर्नुहुन्छ होला, अब गर्नै पर्यो, किनभने हाम्रो छोराछोरीको एकदम नेता
नयाँ अब शिक्षा मन्त्री आउनुभएको छ रघुजी पन्त, के उहाँले अब के शिक्षकहरूको माग पुरा गर्नुहुन्छ होला? सम्बोधन गर्नुपर्छ? उहाँले त भन्नुभयो अझै पनि मलाई थाहा छैन, त्यति अध्ययन गर्नुपर्छ भन्दै हुनुहुन्छ केही पत्रकारले सोध्दै गर्दा।
उहाँहरूको छोराछोरी सबै विदेशमा एजुकेटेड बनाएर पठाइसक्नु भएको छ, उहाँहरूको छोराछोरी सबै बोर्डिङ स्कुलमा भर्ना गर्नु भएको छ। हामी गरिब नेपाली जनताको छोराछोरी सडकमा मरुन् सडकमा बाँचुन्, उहाँहरूलाई केही महत्त्व छैन।
हो,
त्यसैले गर्दा शिक्षकको माग के हो, कतिसम्म पुरा गर्न सकिन्छ, त्यो चाहिँ उहाँहरूले पुरा गर्नुपर्छ। किनभने सबभन्दा ठुलो के हो भने शिक्षा हो। शिक्षा विकास भयो भने मात्रै देश विकास हुन्छ। शिक्षामा जसले बढी जोड दिन्छ त्यो मान्छे, त्यो देश विकसित हुन्छ।
तर किन सरकारका भएका जुन सम्बन्धित व्यक्तिहरूले उल्टै शिक्षकलाई किन हडपिरहेका छन्, दबाइदिरहेका छन्? हेर्नुहोस् त, कसैले भन्छ राजा ल्याउन आएका हुन्, राजावादीलाई सपोर्ट गर्न आएका हुन्, पृथ्वी सुब्बा गुरुङले त त्यही भन्नुहुन्छ। अनि केपीजीले भन्नुहुन्छ शिक्षा ऐन ल्याउनलाई यत्रा मान्छे आउनुपर्छ, दुई तिनजना आयो भइहाल्छ नि भने के सडकमा के रमिता देखाउन आयो, नाच्न आउनुभयो, जादु देखाउन आउनुभयो भनेर त्यसरी
अब यहाँ अब दिनभरि घाममा बसेर के गर्ने त? आन्दोलनको त आफ्नो के अरे यहाँ आफ्नो माग पुरा गर्नलाई आन्दोलन नगरी नहुने।
उलुङ्गाइरहनु भएको छ।
आन्दोलन गर्दा उहाँहरू के अरे बस्ने त दिनभरि? नाच्नु गर्नु हो, रमाउनु भयो, खुसी हुनुभयो। अहिले त सामाजिक सञ्जालमा यस्तो अफवाह फैलायो कि कन्डमको हाहाकार पर्यो रे।
अहिले त त्यही भन्ने, अहिले त शिक्षकहरू काठमाडौँ आन्दोलन गर्नाले
अब त्यो शिक्षकहरूलाई के दोष लगाएको, यो के भन्न खोजेको? यो शिक्षकहरू के नाजायज सम्बन्ध राख्नलाई काठमाडौँ आउनु भएको हो र? तपाईँहरूको यो कुरालाई चाहिँ म एकदम नै गलत मान्छु। शिक्षक र शिक्षिकामाथि जुन आरोप लाउनु भएको छ नि, यसको खण्डन तपाईँहरूले गर्नै पर्छ। किन उहाँहरू गर्लफ्रेन्ड र बोयफ्रेन्ड बनेर यहाँ सुहागरात मनाउन आउनुभयो, आफ्नो माग पुरा गर्न आउनुभयो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ।
हेर्नुहोस् त, अहिले त समाचार बिगबिगी छ।
यति विकृति र यति विसङ्गति फैलियो कि अब शिक्षकको माथि नै एकदम नै शिक्षामाथि नै उहाँहरूले कालो छाप लगाइदिनु भयो।
हेर्नुहोस् त, एउटा शिक्षक भन्ने, एउटा गुरु भन्ने होइन, कस्तो नराम्रो छाप बसाइ।
अब त हेर्नुहोस् त, श्री जुन म्याडमहरू आउनु भएको छ उहाँहरूको श्रीमानलाई पनि डर भयो, कन्डम सिद्धियो रे काठमाडौँमा, हाहाकार भयो रे भनेपछि त हामी मेरो श्रीमती पनि कतै, तर उहाँहरू अबुझ पक्कै हुनुहुन्न होला, श्रीमती के को लागि गएकी छन् भन्ने कुरा होला। एक दुईजनाले चुम्मा चाटी लभ हुन सक्छ, तर सबैलाई दाग लाउनु गलत हो।
तर यस्ता किन, तर यस्ता खालका समाचारहरू किन यसरी छरपष्ट भइरहेका छन्?
यो जब झोले झाम्टे भने नि, जुन शिक्षाको लागि उहाँहरूले आवाज उठाएर आउनु भएको छ, आफ्नो माग पुरा नगरेर जुन सरकार लजास्पद भएर बसेको छ उहाँहरूलाई बदनाम गरेर उहाँहरू फर्किनुहुन्छ भन्ने उहाँहरूले अफवाह फैलाइदिनु भयो। यो गलत हो। शिक्षाको लागि हातमा हात र साथमा साथ दिउँ। सबभन्दा हाम्रो बच्चाको घर भनेकै स्कुल हो, स्कुललाई सहज रूपमा उ गरौँ। उहाँहरूको ठुलो माग होइन, जायज मागलाई मात्र पुरा गरौँ।
अब
उहाँहरूले जे माग्नु भएको छ सबै त्यो पुरा गर्नुपर्छ भन्ने छैन। उहाँहरूको मागलाई पनि म तपाईँहरूको शिक्षकहरूलाई पनि म के भन्छु भने नि, उहाँहरूलाई नि खबरदारी गर्छु, तपाईँको छोराछोरी तपाईँको स्कुलमा पढाउनु भएको छ, अहिले तपाईँहरू आन्दोलनको रूपमा यहाँ काठमाडौँ केन्द्रित गर्नु भएको छ।
केही संशोधन गर्न सकेला?
हामीलाई यहाँ काठमाडौँमा बस्ने हिँड्नलाईदेखि लिएर हरेक कुरामा बिरामी हुँदा हस्पिटल पुर्याउन सकेका छैन। तपाईँहरू काठमाडौँ केन्द्रित आन्दोलन गर्नुभएको छ, तर आफ्नो छोराछोरी बोर्डिङमा पढाएर तपाईँहरू नेपालीका छोराछोरीलाई यति विचलित बनाएर सडकमा आउनु कहाँको औचित्य? तपाईँहरूलाई नि खबरदारी छ, तपाईँहरूको के माग हो तपाईँहरूले पुरा गर्नलाई दबाब दिनुहोस्।
तर अहिले अब फेरि यो अब एक हिसाबले भन्यो भने अब शिक्षकहरूको मागको लागि नयाँ सरकार जस्तै नयाँ शिक्षा मन्त्री आउनु भएको छ रघुजी पन्त।
हजुर हजुर,
अब उहाँले फेरि अब सरकारले ती शिक्षकहरूलाई वार्तामा बोलाएको छ कि अब छिट्टै चाहिँ उनीहरूका मागहरू सम्बोधन गरेर उनीहरूलाई घर पठाउने र अब नयाँ 82 साल पनि लागिसकेको छ, विद्यार्थीहरूले भर्ना गर्नु पर्यो, अब परीक्षा दिएका विद्यार्थीहरूको रिजल्ट आउनु पर्यो, 12को इक्जाम हुनु पर्यो।
गर्नै पर्छ। हेर्नुहोस् त, बाह्रको परीक्षा नै स्थगित भइदियो त हुनै पर्यो, गर्नै पर्यो।
अब के यी समस्या समाधान हुन्छन्? अब सरकारले वार्तामा बोलाइसक्यो
किनभने हाम्रा बच्चाहरूले पढिरहेको जुन 12को एक्जामको लागि जति मेहनत गरिरहेको थिए, त्यो मेहनत जब एक्जाम सर्न नपाए त उनीहरूले बिर्सिँदै जान्छन् नि त।
हो। हेर्नुहोस् त, हजारौँ विद्यार्थीहरूको भविष्य नै अन्यल पर्यो, अन्धकारमय भयो।
जे कुरा नि हेर्यो भने हरेक यो एकदम यो गलत भइरहेछ। सरकारबाट यसको ऊ हुनै पर्यो, यसको सुनवाई हुनै पर्यो र तपाईँहरूले सम्बोधन गर्नै पर्छ। किनभने छोराछोरीको, हाम्रो बच्चाहरूको जिन्दगीमाथि खेल्ने अधिकार कसैलाई पनि छैन।
हेर्नुहोस् त, भोलिका दिनका देशका कर्णधार युवा युवतीहरूलाई अन्धकारमै धकेलिदिएको छ।
ए कर्णधारहरू आज आएर हेर्नुहोस् त धकेलिरहेछ, यो गलत गरिरहेछ सरकारले। यसको लागि चाहिँ जति सक्दो छिटो सरकारका र शिक्षाको मान्छे लिएर आएर वार्तामा बसेर यसलाई टेबुल टक गरेर, आन्दोलनमा होइन टेबुल टक गरेर यसको समाधान खोज्नुहोस्। किनभने हाम्रो छोराछोरीको जिन्दगी बिग्रियो भने हामी छोड्नेवाला छैनौँ कसैलाई पनि। यो कुरा सबैले बुझ्नुहोस्।
ठिक छ, उसो त हामी अब यो थोरै अर्को प्रसङ्ग जोडे जुन अहिले यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा विभिन्न जिल्लामा फनफनी घुमाइयो, 5 जिल्ला घुमाइयो, 4 जिल्लाबाट उहाँ हिरासत मुक्त हुनुभयो।
हजुर हजुर हजुर
अहिले तुलसीपुर बुटवल उच्च अदालतले उहाँलाई हिरासतमा खोजिदिएको छ, अर्थात् पूर्वपक्षमा जेल चलान गरिदिएको छ। त्यसको विरुद्धमा रवि पक्षधर निकिता पौडेल सर्वोच्च अदालत पुग्नु भएको छ।
पुग्नु भएको छ।
सर्वोच्च अदालतले पनि कैफियत झिकाउन माग गरेको छ।
हजुर, अब रविजीको जुन यो त किनभने रविलाई फसाउनु खोजेको भन्ने त यत्र त्यत्र सामाजिक सञ्जालमै देखिरहनु भएको छ।
अब यो मुद्दा कसरी अगाडि बढ्ला, तपाईँले के बुझ्नु भएको छ?
र अर्को कुरा, रविलाई जेल चलानको लागि भनेको थियो, तर यहाँ त हिरासतमा राख्यो, त्यो गलत हो। त्यो पनि उहाँहरूले गलत गरिरहनु भएको छ। त्यही पनि शुक्रबार उहाँहरूले थुनेर आइतबार छुट्टी पारेर 2 दिन भए पनि रविलाई दुःख दिने नियतले राख्नुभयो, यो पनि गलत हो। किन हाम्रो देशमा मानव अधिकार नभएको र कानुन नभएको देश हो। यो कुरा पनि सम्बन्धित निकायले विचार गर्नुपर्छ।
अब यो गैरी हजुर
र अब सर्वोच्च अदालतले रविजीलाई रिहा गर्न जरुरी छ र गर्नु पनि हुन्छ होला, किनभने कानुन बिकाउ पक्कै पनि छैन भन्ने हामीले विश्वास गरेका छौँ। त्यसैले गर्दा रवि पत्नी निकिताजी कानुनको ढोका ढकढकाउनु भएको छ, न्याय अवश्य मिल्छ।
जुन बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि लिएर जानुभयो, जुन रवि लामिछानेले अमानवीय व्यवहार तरिकाले गैर कानुनी तरिकाले थुनियो भनेर पनि त्यसकोमा पनि अब जुन कैफियत झिकाउन माग गरेको छ।
हजुर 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 हजुर
अब के साँच्चै रवि लामिछाने कतिले भन्दैछन् सर्वोच्चले कैफियत झिकाउनु भनेको रवि लामिछानेलाई छोड्ने सङ्केत हो, यो आधार भनेको के कारणले थुनेको भनेर आधार प्रमाणहरू खोजेको हो भन्ने कुरा गर्दैछन्।
हजुर।
तपाईँले के बुझ्नुहुन्छ?
अब रवि छुट्छन्, छिटै छुट्छन्, यो हाम्रो खुसीको कुरा हो। जुन सुप्रिम सहकारीबाट ठगी भनेको र रविलाई पनि मुद्दा लगाइएको थियो, त्यही सुप्रिम सहकारीको करोडौँ रुपियाँ हिनामिना गर्ने सांसद मजाले तलब खाएर लुकेर हाजिरै नभएको पैसा लिएर बस्नु भएको छ। किनभने काङ्ग्रेसकी नेत्री हुनुभयो, उहाँको सरकार सँगै मिलेको सरकार भयो, लभ परेको सरकार भन्छु म त उहाँहरूको। तर यो धेरै दिन टिक्दैन, किनभने लभमा ट्राइजेटिभ अवश्य हुन्छ। त्यसैले गर्दा यो ट्राइजेटिभ धेरै दिन जाँदैन, आउँदैछ छिटै।
तर रवि लामिछानेले जेलमा कोच्नको लागि पूर्वपक्षमै पठाउनको लागि अहिलेका देशका सम्माननीय प्रधानमन्त्री केपी शर्माजीले फोन गरे भनेर सरकारकै अहिले सत्ता पक्षकै व्यक्तिहरूले आरोप लगाइरहेछन्, के होला?
अब त्यो सामाजिक सञ्जालै मैले पनि देखेँ कि न्यायाधीश डाइरेक्ट फोन गरेर रविलाई थुन्देऊ भनेको जुन सामाजिक सञ्जालभरि यत्र तत्र अहिले आइरहेछ है, त्यस्तो एउटा व्यक्तिको पछि लाग्नु, प्रधानमन्त्री भनेको एउटा गार्जेन हो, एउटा बाउ हो, घरका बच्चाहरूलाई उहाँले सम्हालेर लानुपर्ने थियो, दुश्मनी के को लागि?
हेर्नुहोस् त, छरपष्ट आरोपै आरोप लागेको छ सत्ता पक्षकैले, त्यो पनि।
किनभने रविजीले जुन चितवनमा गएर भोलिपल्ट आमसभामा म यी गल्तीहरू दुई चारवटा चाहिँ म चितवन मेरा प्यारा चितवनवासीलाई भन्छु भनेपछि उहाँहरू काम्नुभयो, गल्ती गर्नुभएको छ, काम्नुभयो।
हेर्नुहोस् त, हो
त्यसै लडेर रातारात लगेर रविजीलाई थुनिदिए।
हेर्नुहोस् त, चितवनको रवि लामिछानेको त्यो जनसभाबाटै तर्सियो होइन,
त्यो तर्से नि, किनभने गल्ती गरेर त तर्से नि।
आफ्ना कर्तृत्व काला कर्तृत्व भण्डाफोर गर्छ यसलाई, होइन योलाई आजै समातेर हाल्नुपर्छ, त्यो पनि बिना पक्रा पुर्जी गएर छोपेर लिएर आएछ भने होइन।
त्यो पनि अन्तिम इच्छा के छ भने सोधी सोधिकन उहाँहरूले गरिदिनु भयो भनेपछि डराएको छ सरकार, अब धेरै दिन टिक्दैन।
तर यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने पूर्वपक्ष चलान हुँदै गर्दाखेरि उहाँले पार्टीलाई सुदृढ गर्नु, देशव्यापी रूपमा सङ्गठन बढाउनु भनेर अगाडि बढ्नुभयो भनेर जानुभयो। तर पार्टी चाहिँ एकता हुन सकेन। यो सङ्कटको बेलामा पार्टी फुट्नतिर लाग्यो कि। हेर्नुहोस्, सुमनाजीले अब राजीनामा दिन थाल्नुभयो, कोही आफ्नो तरिकाले हिँड्न थाले, पार्टी फुट्न सङ्केत देखियो भन्छ
एकदम एकदम। र के अरे सुमनाजीले पार्टीबाट उहाँले पदबाट मात्रै राजीनामा दिनुभयो, रासोपाबाट राजीनामा दियो भने यो एकदम अफवाह फैलाइदिएर रविको पार्टी एकदम गलत, एकदम गलत, यो एकदम नै गलत।
तर एकता छैन भन्ने चाहिँ बाहिर हल्ला चलिएको छ के, एकता छैन। अब बिस्तारै यिनीहरू सबै फुट्दैछन्, यिनीहरू छिन्न भिन्न हुँदैछन् रे।
यो अफवाह फैलाइदिएपछि रविजीको कमजोर हुन्छ, रविजीलाई जेलमा सडाउनु र हामी एकदम हिरो बनेर हिरोको पालामा बस्न सक्छौँ भने यो तपाईँहरूको गलत हो। रविको पार्टी कहिले फुट्दा पनि फुट्दैन, रासोपा कहिले फुट्दा पनि, किनभने त्यहाँ बुद्धिजीवी पढे लेखेको र विद्वान मान्छे हुनुहुन्छ। त्यसैले गर्दा रासोपा फुट्नेमा होइन फुटाउनेमा हुनुहुन्छ, होसियार हुनुहोस्।
तर यहाँ त कतिले भन्दैछन् एमाले र काङ्ग्रेस यो यस्तो गठ बनाएका छन् कि 30-35 वर्षदेखि यहाँ राज गरेका यिनीहरूले राजसभालाई कुनै पनि हालतमा माथि उठ्न दिने छैनन्, एउटा ठुलो षड्यन्त्र बुन्दैछन् राजसभालाई फुटाउनलाई, तहस नहस बनाउनलाई, भात भिङ्ग बनाउनलाई भन्दैछन् त।
एकदम नै गलत।
अहिले कति विश्लेषकहरूको भनाइ त्यही छ।
सबैलाई चाहिएको यही कुर्सी हो, सबैलाई चाहिएको यही कुर्सी हो, जसले कुर्सी दिन्छ त्यतैतिर लपक्क हुन्छ। त्यसैले त भन्छु नि म, राजनीति होइन यो लाजनीति। राजनीतिमा नि यस्तो हुन्छ र लाज मर्नु। दुनियाँले के भन्ठानिरहेछन्, नेपालको प्रधानमन्त्री गयो भने मुर्दाबादको संज्ञा दिँदा अन्तर्राष्ट्रिय स्तरबाट हेर्ने नजर कस्तो भयो त? त्यसैले गर्दा सम्हालिनुहोस्, अझ पनि टाइम छ। म त अझ पनि भन्छु उहाँहरूलाई, अझ सम्हालिनुहोस्, देश र जनताको लागि आवाज उठाउनुहोस्, देश र जनताको लागि गर्ने हो भने अझ पनि तपाईँहरूलाई हामी साथमा साथ र हातमा हात दिन्छौँ, सम्हालिनुहोस्। अझै
हजुर, होइन यो दुई तिहाईको सरकारले मानव तस्करहरूलाई, भ्रष्टाचारीहरूलाई जेल खोज्नतिर लाग्दैन, सहकारी ठगका मुख्य नायक जीविराईलाई खोज्नतिर लाग्दैन।
खोज लाग्दैन,
एउटा रविलाई मात्रै धकेल्या छ, ठुङ्या छ, कोच्या छ, कहाँ कहाँ गयो, के के खायो, सब साँझ बिहान त्यसैको पछि पछि लागेको छ, हुँदा हुँदा फोन गरेर भनेको छ, यसलाई थुन्दै भनेको छ। त्यस्तो गर्नुपर्ने आवश्यकता के रहेछ?
किनभने रवि गृहमन्त्री हुँदा सबै उहाँहरूको कालो करतुतहरू एकजुट बनाएको छ। हामी तहस नहस हुन्छौँ, नेपाली जनताले हामीलाई छोड्दैनन्, हामीलाई चौटा चौटा लुच्छन् भनेर डर भयो। त्यही भएर रविसँग काम्नुभयो उहाँहरू। देख्नु भएन, बालेनले राम्रो काम गरेको थियो, बालेनको पछि कति लाग्नु भएको छ, हर्कजीको पछि कति लाग्नु भएको छ।
हो, राम्रा मान्छेलाई त टाउको उठाउन नदिने रे।
हर्कजीलाई त अझ एकजना नेत्रीले के भन्नुभएको थियो, हर्कजीलाई त त्यो त ज्यामी हुनुपर्ने मान्छे रे, तपाईँको हिम्मत छ त्यति ज्यामी भएर काम गरेर जनताको हाई हाई लिनलाई? तपाईँहरू त भाषण खोक्रे भाषणमा गरेर जनतालाई झुक्याउनुहुन्छ, उनले त काम गरेर देखाएका छन्। यसरी काम गर्ने सक्ने हिम्मत राख्नुहोस्, अनि पो तपाईँलाई हाई हाई भन्छ त।
हो,
तपाईँ त भुक्ने, बेला बेलामा कुकुर पनि भुक्छ नि, त्यसरी भुकेर केही हुनेवाला छैन।
कुकुर चाहिँ भुके होइन कार्यकर्ताहरू, के हो?
अहिले त त्यही त हो नि, अहिले त जहाँ मासु भात खान पायो त्यही दौड्या छन्, जिन्दाबाद जिन्दाबाद भनेर थप्पडी मारेका छन्, काम न काजको कुरामा पनि थप्पडी मारेर जिन्दाबादको नारा लगाइदिएका छन्। यसले गर्दा हाम्रो कार्यकर्ता कति, तपाईँको कार्यकर्ता पक्कै पनि होइन, उहाँहरू मासु भात खान आउनुभयो, मासु भात खानुहुन्छ, भोलिपल्टदेखि तपाईँहरूलाई नै लात हान्नुहुन्छ।
के त नयाँ युवाहरूलाई, नयाँ व्यक्तिहरूलाई अब जनताले परिवर्तन चाहेको छन्, परिवर्तन पनि हुनुपर्छ, एकपछि पुस्ता हस्तान्तरण पनि हुनुपर्छ।
हजुर,
तर किन हुन दिँदैन? आफै मात्र राजकाज गर्ने भन्छन् यिनीहरूले।
आफ्नो कालो करतुत लिएर आएपछि त चौटा चौटा लुच्छन् जनताले, त्यसपछि सबै सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ।
तर यो कति दिनसम्म टिक्ला यो?
अब मैले भनिहालेँ नि,
हेर्नुहोस् त, नयाँ युवाहरू देखा परिसकेका छ, रवि, बालेन, हर्क जस्ता व्यक्तिहरू अब जागिसके।
अब छोड्नेवाला कसैले पनि छैन, जनताहरू जागिसकेका छन्। अस्ति हेर्नुहोस् न डराएको, अस्ति सरकार के अरे ज्ञानेन्द्र शाहको सवारी हुँदा 25,000 मान्छे आउँदा कसरी काम छुट भएर आखिर तिनकुनेको घटनामा गोली नै ठोक्न र डेट एक्सपायर भएको टियर ग्यास छत छतबाट हान्न लगाएर डराएको होइन सरकार, डरायो नि, डरायो।
हो, सरकार डराए।
किनभने अब जनताले चेन्ज चाहिसके, अब हामीलाई जनताले छोड्नेवाला छैन भनेर जनता डराए, जनतासँग डराए यिनीहरू।
अब यो सरकार दुई तिहाईको छ, कति समय टिक्ला कतिले भन्दैछन्, अब छिट्टै जल।
अब मैले भनिहालेँ, देउबाजी उपचारको क्रममा जानुभएको छ, उहाँले भेटघाटको क्रममा गएको भनेर सामाजिक सञ्जालभरि आएको छ, धेरै दिन नजाला, आइतबारसम्म कुराउन।
तर कतिले भन्दैछन् देउवाजी पनि एमाले काङ्ग्रेसको गठबन्धनमा के अरे उनीहरू पनि लिप्त भएका छन्, देउवाजीले यत्तिकै सजिलैसँग छोड्नुहुन्न, यो सरकार अझैसम्म 84सम्म ठिक छ भन्दैछन्।
अब भन्नलाई पैसा लाग्दैन, सबैले एकदम आफ्नो पार्टीको झोला बोक्ने झोलेले त त्यति नभनेदेखि त भोलिदेखि मासु भात कहाँबाट खानु, कहाँबाट स्वास्नी छोरछोरी पाल्नु।
केपीजीले त के भन्नुहुन्छ, अझै महिना 15 महिना ठिक।
त्यसैले गर्दा यति त बोल्नु परिगयो नि, यति बोलेर सामाजिक सञ्जाल हाल्यो भने हो कि भनेर हामी जनतालाई मूर्ख बनाउनु खोज्या, केही हुनेवाला छैन।
हेर्नुहोस् त, अहिले त काङ्ग्रेसका महामन्त्री गगन थापाले के भन्दै हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीजीको बेडमै पुग्छन् रे तिनी बिचौलियाहरू।
हो हजुर,
के बिचौलियाले बनाएको सरकार हो
अब अहिले त्यही देखियो। त्यसैले गर्दा त उहाँहरूलाई सम्हालिनुहोस् भन्दैछ।
भन्न खोजे के हो यो? हामी त आफै छक्क छौँ।
अब हामी नेपाली जनता भ्रममा परेका छौँ।
हेर्नुहोस् त, महामन्त्री जस्तो व्यक्तिले प्रधानमन्त्री एउटा देशको नेतृत्व गरिरहनुभएका, एक हिसाबले भन्ने हो भने राष्ट्रपति पछिको राष्ट्र अध्यक्ष, देशको नेतृत्व गर्नुभएको प्रधानमन्त्री बिचौलिया चाहिँ बेडमा पुग्छन् रे।
हेर्नुहोस्, प्रधानमन्त्री भने हाम्रो त पुग्छन्। अनि त्यही भएर अब हामीले चेन्ज चाहेको छ भने हामी युवाहरू सबै चेन्ज चाहेका छौँ। किनभने बुढा मान्छेलाई भन्दा अब त उहाँहरूको रेस्ट गर्ने बेला पनि हामी जागिर खाँदा 58 वर्षमा चाहिँ रिटायर हुने, 60 वर्षमा रिटायर हुने, उहाँहरूको चाहिँ रिटायर्ड लाइफ छैन। अब त हरिराम भनेर बस्नुहोस्, पाप जति त धुलाउनुहोस्। जनताहरूले तपाईँहरूलाई केही गर्नु पऱ्यो भने जनताहरूले त्यसै छोड्छन् होला त। राणाहरूलाई त्यसै छोडे, बरु राणाहरूले त दुई चारवटा भवन बनाइदिएका थिए, अहिले हेर्नुहोस् त हाई स्कुल भनेर राख्न त पाइएको छ कमसेकम। यी नेताहरूले के गरे त? त्यसैले क्वेसन चिन्ह भइसकेका छ, युवाहरू जागिसकेका छन्, होसियार हुन सधैँ देखा परिसक्यो।
अब नयाँ शक्तिहरू पनि देखा परिसकेका छन् र 84मा अब सुध्रिनुहोस् कि सकिने बाटो।
सकिने कि सकिनुहुन्छ कि सुध्रेर आउनुहोस्।
सुध्रिनु भयो भने 2-4 सिट अझै आउला, होइन भने तपाईँहरू निम्त्याउन्न, अरू तपाईँहरूको विकल्प छैन।
अन्य विकल्प छैन, नत्र भने अरू विकल्प छैन।
अब पत्याउँदै पत्याउँदैन। अब तपाईँले पानी जहाज चले नि पत्याउँदैन, उखा टुकाले नि पत्याउँदैन, बालेनलाई खेदे नि पत्याउँदैन, गोपीलाई खेदे नि, रविलाई हाले नि कसैले पत्याउनेवाला छैनन्। जनता जागिसकेका छन्। तपाईँहरूले युवा भन्नुहुन्छ, युवा जति सबै खाडीमा छन्, त्यही खाडीका युवाहरू आएर देशमा अब परिवर्तन ल्याउँछन्।
ठिक छ, उस त हामी अन्तिममा छौँ। यतिखेर अब अघि जुन सुरुमा उठाएको त्यो विषय जुन रवि लामिछानेको जुन विषय अहिले विचाराधीन छ, सर्वोच्चमा जुन कैफियत झिकाउन 15 दिनको म्याद दिएको छ, अब 2-3 दिनमा सकिँदैछ र कतिले भन्दैछन् रविका पक्षधर शुभचिन्तकहरूले अब रवि लामिछाने छुट्दैछन् पनि भन्दैछन्।
हजुर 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 हजुर
रवि लामिछानेको श्रीमती निकिता पौडेल पनि अब पर्खाइमा हुनुहुन्छ।
रातो गाई छन्।
अब के भन्नुहुन्छ तपाईँले निकिता पौडेललाई र अन्य उहाँका शुभचिन्तकहरूलाई?
म त निकितालाई हरेस नखानु भनेको छ। रविजीले पनि त्यही भन्नुभएको थियो, कोहीको अगाडि गएर तिमी नझुक, किनभने गल्ती नगरेपछि डराउनु पर्दैन।
हो।
रविजीले नखाएको विष लाग्दैन, त्यही भएर रविजी ढुक्क हुनुहुन्छ आनन्दले। झन् उहाँले त किताब पढेर नि यिनीहरूलाई कसरी सिद्ध्याउने भन्ने कुरामा अध्ययन गरिरहनु भएको छ। अब यिनीहरूको सिद्धिने पालो। जब मान्छेलाई दशा लागेपछि नि प्वाख पलाउँछ नि, अब उहाँहरूको प्वाख पलाएको छ, अब के सिद्धिने बेला भयो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।